नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ BFM 91.2 मा कोरोना विशेष कार्यक्रम, म कैलाश खाकी श्रेष्ठको साथमा। सदाझै बिहान 9 बजेको BFM बुलेटिन पश्चात हामी यो कोरोना विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छौँ भने यो कार्यक्रममा दिनको 1 बजे हामी पुनः प्रसारण गर्नेछौँ। यो कार्यक्रम नेपाल जनस्वास्थ्य संघ प्रदेश नम्बर 1 र BFM 91.2 को संयुक्त प्रस्तुति रूपमा हामी बिहान 9 बजेको BFM बुलेटिन पश्चात हरेक दिन लिएर आइरहेको छौँ। यो कार्यक्रममा हरेक दिन बिहान प्रदेश 1 को 14 जिल्लाको विशेष अवस्थाको बारेमा जानकारी दिने क्रम सँगसँगै विशिष्ट व्यक्तित्वहरूलाई स्टुडियोमा निमन्त्रणा गरेर अथवा फोन सम्पर्कबाट हामी कोरोना सम्बन्धी कुराकानी गरिरहेका छौँ। आजको यो कार्यक्रममा हामीले सम्पर्क गरिरहेका छौँ नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठज्यूसँग हामी सम्पर्क स्थापना गरिरहेका छौँ। कार्यक्रम कोरोना विशेषमा म महेन्द्र श्रेष्ठज्यूसँग सम्पर्क गर्न खोजिरहेको छु। महेन्द्र सर, यहाँलाई कोरोना विशेष कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
महेन्द्र सर, यहाँ स्वास्थ्य सेवा विभागको महानिर्देशक हुनुहुन्छ र हामीले यो कार्यक्रम नेपाल जनस्वास्थ्य संघ प्रदेश नम्बर 1 र BFM को संयुक्त रूपमा प्रत्येक दिन कुराकानी गरिरहेको छौँ र आज तपाईँसँग हामी यो अहिलेको देशको अवस्थाको बारेमा, विश्वव्यापी महामारी कोरोनाको बारेमा कुरा गर्न जोडिरहेका छौँ। महेन्द्र सर, अहिलेको यो लकडाउनको अवस्थामा नेपालभरि स्वास्थ्य सेवा विभागले सामग्रीहरू दिने क्रममा कसरी वितरण गरिरहेको छ, अलिकति बताइदिनुहोस् न।
हस्, धन्यवाद। अब अहिले चाहिँ नि हामीहरूले खास गरेर यो कोरोनाको लागि जुन स्वास्थ्य कर्मीहरूले प्रयोग गर्ने सुरक्षाका सामग्रीहरू र बिरामीको औषधि उपचारको लागि चाहिने सामग्रीहरू हामीले नियमित रूपमा वितरण गरिरहेका छौँ।
हजुर
अब केही समय केही अभाव पनि थियो केही समय अगाडि, अब अहिले चाहिँ त्यो अभावको अवस्था छैन। हामीले खास गरेर यो PPE, mask, sanitiser, N95 मास्कहरू विभिन्न स्वास्थ्य संस्थाहरूलाई देशैभरि पठाइरहेका छौँ।
हजुर
खास गरेर कोभिडको उपचारको लागि, अन्यको भन्दा कोभिडको शङ्कास्पद कोभिडको उपचारको लागि चाहिने हाम्रो 111वटा कोभिड अस्पतालहरू तोकिएका छन्, त्यहाँ चाहिने सामग्रीहरू पठाइएको छ र सातै प्रदेशमा हामीले बफर स्टकको रूपमा पठाएका छौँ।
हजुर हजुर। यो हालको अवस्थामा सामग्री वितरण गरिरहेको ठाउँमा धेरै ठाउँबाट हामीलाई अपुग छ, विशेष गरी यो टेस्टको लागि अपुग छ भनेर सुनिन्छ नि, यसमा तपाईँको के छ?
यो पनि अब केही अपुग त होइन, जस्तो 1 नम्बर प्रदेशमा चाहिएको जति हामीले पठाएका थियौँ।
हजुर
अब अहिले हिजो फेरि आएको छ 30,000 र अहिले चाहिँ अब कुनै पनि अपुग छैन। RT-PCR टेस्टको लागि हामीसँग चाहिने जति सामान सबै ठाउँ छ।
हजुर, यो अतालिहाल्नुपर्ने अवस्था छैन अहिले।
होइन, अत्तालिने अवस्था छैन, हामीले चाहिए जति सबै छ, सबै ठाउँ पठाउँछौँ।
हजुर हजुर
त्यसकारण अब छैन, अभाव छैन।
हजुर। यहाँ महानिर्देशक भएको हिसाबले म अलिकति यो कर्मचारीतिर जोड्न चाहेँ। अहिले यो समायोजनको हिसाबले धेरै ठाउँको कर्मचारीहरू चाहिँ छैन भन्ने छ, अनि यो स्तर वृद्धिको कुरा छ। पहिला एकचोटि यो समायोजन कारणले गर्दा कर्मचारीको व्यवस्थापनमा केही अप्ठ्यारो छ कि छैन बताइदिनुहोस् न।
समायोजनको कारणले के अप्ठ्यारो छ भन्ने कुरा आइसकेपछि अहिले नेपाल सरकारले समायोजनमा जो जहाँ परेको भए पनि जो अहिले कहाँ जहाँ काम गरिराख्नु भएको छ त्यहीँ बस्नुहोस् भन्ने निर्देशन जारी गरेको छ।
हजुर
त्यसले गर्दाखेरि कुनै पनि स्वास्थ्य संस्था खाली नहोस् भन्ने किसिमले र करारमा रहेका चिकित्सकहरूको अरू अथवा जो छात्रवृत्तिमा आएका डाक्टर नर्सहरूको पनि म्याद थप गर्ने भनेर नेपाल सरकारले निर्णय गरेको छ।
हजुर
त्यसकारण कर्मचारीको अभाव कतै पनि हुन हुँदैन र नहोस् भनेर त्यसको लागि चाहिँ हामीले आवश्यक कामहरू गरिरहेका छौँ र कहीँ कतै त्यस्तो अभाव छ केही छ भने हामीले तुरन्त खबर गर्नुभयो भने त्यसको व्यवस्थापन हामी गर्छौँ।
हजुर। अनि हामीले यो जनमानसमा अहिले म जनस्वास्थ्यकर्मी पनि भएको हिसाबले हामीले सुनिरहेका के छौँ भन्दाखेरि यो स्तर वृद्धिको कुरामा कुनै फ्याकल्टीको भइसक्यो, कुनै फ्याकल्टीको हुन बाँकी छ भनेर सुनिरहेछौँ। यस्तो यो महामारीमा यो एउटा उत्प्रेरणाको लागि कर्मचारीलाई दिने स्तर वृद्धिलाई रोकिएको अवस्थामा यहाँको कस्तो छ विचार, भनाइ के छ यहाँको?
एकदम स्तरवृद्धि हुनुपर्छ।
हजुर
स्तरवृद्धि विगत लगभग 2 वर्षै भनौँ, पोहोर मङ्सिरदेखि भएको छैन।
हजुर
मङ्सिरमा, असारमा र गएको मङ्सिरमा हुनुपर्थ्यो। त्यसकारण म महानिर्देशक भएर आइसकेपछि मैले यसले प्रथम प्राथमिकता राखेको छु।
हजुर
मलाई लाग्छ केही दिनभित्रै अब हामी स्तरवृद्धिको सूचना भएको सूचनाहरू निकाल्छौँ र त्यसलाई वेबसाइटमा राख्छौँ। कुनै पनि मान्छे काठमाडौँमा आउनु पर्दैन, उहाँहरूले वेबसाइटबाट आफ्नो चिठीहरू डाउनलोड गरेर लिन सक्नुहुन्छ।
हजुर
त्यो कामको द्रुत गतिमा हाम्रो टोलीले गरिरहेको छ र यो छिटोभन्दा छिटो हामीले यो निकाल्छौँ। जसको कागजहरू पुगेको छैन, खास गरेर उहाँहरूको दुईटा कागजहरू अहिले अभाव भएको देखिएको छ।
हजुर
त्यो साथीहरूले त्यसलाई यो तपाईँले राम्रो प्रश्न सोध्नुभयो।
हजुर हजुर
एउटा चाहिँ काउन्सिलको दर्ता नवीकरणहरू सुनिश्चित गरे हुनुपर्छ। काउन्सिलको दर्ता अवधि सिद्धिएको र रिन्यू नगरेको छ भने त्यसलाई हामी रोक्छौँ।
हजुर
अर्को कुरो कार्य सम्पादन फारमहरू भरेको हुनुपर्छ, यदि त्यो छैन भने रोकिएको हुनसक्छ। त्यसकारण आफ्नो कार्य सम्पादन छ कि छैन र काउन्सिलको दर्ताको व्यवस्था के भएको छ त्यो सबै स्वास्थ्य कर्मीहरूलाई हेर्न हुन, आफ्नो व्यवस्थापन गर्नु हुन अनुरोध गरिन्छ। र बाँकी अवधि पुगेको मान्छे कानुन अनुसार कुनै पनि अप्ठ्यारो नभएको सबैको हामी स्तर वृद्धि गर्छौँ र यो चाहिँ नि सबैको चिठी हामी वेबसाइटमा राख्छौँ।
स्तर वृद्धिमा रहेको कर्मचारीहरू, पर्खाइमा बसेको कर्मचारीहरूले यो कागजपत्र पुरा गरेर ढुक्क भएर बस्न मिल्छ।
ढुक्क कागज भएर ढुक्क भएर जति सक्दो चाँडो। अहिले कोरोनाको अहिलेसम्म सायद सिद्धिसक्छु।
हजुर
कोरोनाको कारणले अब आवतजातमा कठाइ, कर्मचारीहरूको लागि अन्त खटन पटनले गर्दाखेरि केही ढिलो भएको छ, तर अब यसलाई चाहिँ नि प्राथमिकता राखेर यसको छुट्टै टिम गठन गरेर काम गरिरहेको छु।
हजुर
छिटोभन्दा छिटो यो काम हुन्छ।
हजुर, एउटा जोड्न चाहेँ, अहिलेको महामारी सँगसँगै दादुराको पनि थप प्रकोप थपिएको भन्ने सुन्नमा आउँछ, यसमा यहाँको के छ?
ठिक भन्नुभयो तपाईँले। यो चाहिँ नि कोभिडको डरले जुन लकडाउन गऱ्यौँ र विभिन्न कार्यक्रमहरू अवरुद्ध भयो, त्यसले गर्दाखेरि अरू स्वास्थ्य समस्याहरू अहिले देखेका छन्।
हजुर
अहिले हिमोफिलियाका बिरामीहरूको लागि औषधिको अभाव भएको छ, विभिन्न किसिमका मुटु रोगीहरू, क्यान्सर रोगीहरूलाई औषधिहरूको अभाव भइरहेको छ र त्यसमा स्वास्थ्य मन्त्रालय नितान्त गम्भीर छ।
हजुर
त्यसको व्यवस्थापनको लागि आवश्यक सहयोगहरू गरि पनि रहेको छ। अनि तपाईँले भने जस्तो खोप कार्यक्रमको कारणले गर्दाखेरि अहिले 6वटा जिल्लामा 185 जना दादुरका बिरामीहरू देखियो, जुन चाहिँ नि यो इतिहासमै असाध्यै धेरै धेरै बिरामीहरू हो। यो विगत केही वर्षमा यस्तो बिरामीहरू थिएन।
हजुर
त्यसले गर्दाखेरि त्यहाँ जहाँ जहाँ खोपको कार्यक्रमहरू तुरन्त सञ्चालन गर्नलाई हामीले सूचनाहरू जारी गरिसकेका छौँ र जहाँ दादुराको प्रकोप भएको छ त्यहाँ आउटब्रेक रेस्पोन्स इम्युनाइजेसन भन्छ ORI, त्यहाँ फेरि सबै बच्चाहरूको लागि दादुराको रुबेलाको खोप दिने कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर
त्यसकारण तपाईँले भनेको ठिक हो। अब यसमा चाहिँ नि अब म तपाईँको यो लोकप्रिय एफएम मार्फत सबै स्वास्थ्य कर्मीहरूलाई विनम्र अनुरोध गर्छु, खोप कार्यक्रम रोक्नु भएन, खोप कार्यक्रमलाई नियमित गरिदिनु होला।
हजुर
तपाईँलाई केही समस्या छ, केही छ, हामीलाई तुरन्त खबर गर्नुहोस्, हामीले आवश्यक त्यहाँ समन्वय गर्नुपर्ने, सहयोग गर्नुपर्ने काम गर्छौँ।
हजुर, अहिले हामी कुराकानी गरिरहेका छौँ महेन्द्र श्रेष्ठ महानिर्देशक हुनुहुन्छ स्वास्थ्य सेवा विभागको, र म उहाँलाई कुराकानीलाई जोड्ने क्रममा यो कोरोनासँग जोड्न चाहेँ। महेन्द्र सर, अहिलेको यो जुन कोरोना विशेष अस्पतालहरू बनाइएको छ, यो अस्पतालमा रहेका कर्मचारीहरूको उत्प्रेरणाको लागि र समुदायमा काम गर्ने कर्मचारीहरूको उत्प्रेरणालाई कस्तो खालको सरकारले चाहिँ अविलम्ब गरिरहेको छ?
यो खास गरेर कोरोनामा काम गर्ने फ्रन्टलाइन हो हेल्थ वर्कर, जसले बिरामीकै सेवा गरिरहेको छ, जसले चाहिँ नि एकदमै ल्याबहरूको, जसले चाहिँ नि स्वाब परीक्षणहरू गरिराख्नु भएको छ, उहाँहरूको लागि 100% भत्ताको व्यवस्था पर्छ।
हजुर
अलिकति पछाडि बसेर काम गर्ने साथीहरूको लागि 75% र अलि ब्याकडोरमा बस्नेहरू जो चाहिँ नि बिरामीसँग सम्पर्क हुँदैन तर त्यो चाहिँ नि कोरोनाको लागि आवश्यक सहयोगको कामहरू गरिरहेको छ, उहाँहरूले 50% भत्ताको व्यवस्था पर्छ। र कोरोनामा संलग्न सम्पूर्ण कर्मचारीहरूको जीवन बिमा गरिएको छ 25 लाखको।
हजुर हजुर
त्यसकारण उहाँहरूको अन्य सेवा शर्त सुविधाहरूको लागि पनि नेपाल सरकारले विभिन्न निर्णयहरू गरिरहेको बेहोरा जानकारी गराउन चाहन्छु।
हजुर, यहाँ महानिर्देशक हुनुहुन्छ, मैले एउटा कुरा जोड्न चाहेँ। अस्ति भर्खरै प्रत्येक स्थानीय तहमा, गाउँ पालिकामा र नगरपालिका महानगरपालिकामा 2 देखि 5 वटासम्मको जनस्वास्थ्यकर्मीको नेतृत्वमा चाहिँ टिम बनाएर खटाइने भन्ने एउटा निर्णय आएको थियो, त्यसको लागू गर्नमा कस्तो अवस्था छ अहिले?
अब यसको तपाईँले यसको दुईटा छ, एउटा सरकारी जन टिमहरू त परिचालन भइरहेकै छ, अर्को भोलिन्टियरहरू, जनस्वास्थ्यका भोलिन्टियरहरूको परिचालन गर्ने कामहरूको योजनामा छ।
हजुर हजुर
अब त्यो चाहिँ नि अलिकति छिटो त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने छ।
हजुर
यो भोलिन्टियरहरू पनि परिचालन गर्ने नेपाल सरकारले स्वास्थ्यसँग सम्बन्धित, जनस्वास्थ्यसँग सम्बन्धित 1000 भोलिन्टियर र स्वास्थ्यभन्दा बाहिरको 1000 भोलिन्टियरहरू परिचालन गर्ने निर्णय गरेको थियो।
हजुर।
त्यसमा चाहिँ नि काम भइरहेछ।
अहिलेको अवस्थामा यो स्थानीय तहमा यहाँ चाहिँ हामी जनस्वास्थ्यकर्मीहरूको लागि खुसीको कुरा पनि हो, यहाँ अहिले महानिर्देशक हुनुहुन्छ र स्थानीय तहमा जनस्वास्थ्यकर्मीको आवश्यकताको बारेमा कतिको बहस चलिरहेछ र नीति नियममा परिवर्तन हुने सम्भावना कतिको छ?
तपाईँले ठिक भन्नुभयो। अबको अहिलेको यो महामारीले जनस्वास्थ्य विज्ञहरूको धेरै आवश्यकताहरूको महसुस भएको छ।
हजुर
हरेक पालिकामा जनस्वास्थ्यको विज्ञहरू चाहिने र अबको दिशा भनेको यो भाइरसबाट हुने महामारी नै अबको संसारको मान्छेहरूको लागि ठुलो चुनौती रूपमा आएको छ।
हजुर
त्यसकारण जनस्वास्थ्यमा सम्बन्धित काम क्रियाकलापहरू गर्नुको लागि थप दरबन्दीहरू सिर्जना गर्नुपर्ने, थप कामहरू गर्नुपर्ने कुराहरू छलफलमा छ।
हजुर हजुर, अहिले हामी कुराकानी गरिरहेको छौँ महेन्द्र श्रेष्ठज्यूसँग। उहाँ हुनुहुन्छ स्वास्थ्य सेवा विभागका महानिर्देशक हुनुहुन्छ र हामी कुराकानी गरिरहेका छौँ BFM 91.2बाट प्रत्यक्ष रूपमा फोन सम्पर्कमा कुराकानी गरिरहेका छौँ र हामी कुराकानीको क्रमलाई जोड्ने क्रममा तपाईँहरूलाई जानकारीको लागि यो BFM 91.2बाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको कार्यक्रम दिनको 1 बजे पुनः प्रसारण पनि गर्नेछौँ। यो कार्यक्रम नेपाल जनस्वास्थ्य संघ प्रदेश 1 र BFM 91.2 को संयुक्त प्रस्तुति रूपमा प्रस्तुत गरिरहेका छौँ भने अहिले हामी कुराकानीलाई निरन्तर दिइरहेका छौँ महेन्द्र श्रेष्ठज्यूसँग। महेन्द्र सर, यो अहिलेको महामारीले गर्दाखेरि यो नेपाल सरकारले अहिलेको अवस्थामा कस्ता खालका अवसरहरू प्राप्त गरेको महसुस गर्नुभएको छ?
तपाईँले एउटा कुरा राम्रो भन्नुभयो।
हजुर
हरेक चाहिने कठिनमा, हरेक समस्यामा केही अवसरहरू पनि हुन्छ, केही नराम्रो कुराको पछाडि राम्रो कुरा पनि हुन्छ।
हजुर
यो महामारीले धेरै मान्छेको ज्यान लियो, अर्थतन्त्र धाराशाही बनायो, धेरै मान्छे बिरामीहरूले औषधि उपचार पाएका छन्, तर पनि केही अवसरको रूपमा पनि यसले आएको छ।
हजुर
एउटा अवसर के भयो भने अब यो चाहिने स्वास्थ्य क्षमता, स्वास्थ्य संरचनाहरूको क्षमता अभिवृद्धि गर्ने, हाम्रो चाहिने प्रयोगशाला सेवाहरूको विस्तार गर्ने, क्षमता अभिवृद्धि गर्ने र स्वास्थ्य कर्मीहरूको आवश्यकताको महत्त्वको बोधहरू अहिले भएको छ। अहिले जुन यो वातावरणमा अहिले जुन एउटा परिवर्तनहरू आइरहेछ, अहिले जुन पोल्युसनहरू कम भएको छ, त्यसले एउटा अवसरहरू सिर्जना गरेको छ।
हजुर
अहिले भनिन्छ ओजनको लेयर पनि त्यो जुन प्वाल पनि टालिसक्यो भने चाहिँ पृथ्वीले असाध्यै चाँडो आफ्नो रिकभरी गर्दो रहेछ भन्ने कुराहरू पनि जानकारी भयो।
हजुर
त्यसकारण स्वास्थ्य, खास गरेर स्वास्थ्य संरचनाहरूको विकास, स्वास्थ्य सम्बन्धी क्षमताहरूको विकासमा यसले ठुलो सहयोग चाहिँ पुर्याएको छ।
हजुर, यो अहिले हामीले कुरा गऱ्यौँ, अवसर कुरा गऱ्यौँ। अबको अहिलेको यो नेपाल सरकारको स्वास्थ्य सेवा विभागले जुन नीति निर्माण गर्ने क्रममा अब त नयाँ बजेट पनि आउने बेला हुन आँटेको छ, स्वास्थ्य क्षेत्रमा बजेटिङ कुरा कस्तो हुन्छ होला यहाँको अनुमान र यहाँको सोचाइमा?
अहिले अब यो वर्ष स्वास्थ्य सेवाले राम्रो प्राथमिकता पाउँछ। अहिले चाहिँ बजेट चाहिँ स्वास्थ्य प्राथमिकतामा परेको छ। मलाई लाग्छ स्वास्थ्य मन्त्रालयले चाहेको जति बजेट यो वर्ष पाउँछ।
हजुर हजुर, विभिन्न मन्त्रालयबाट यो बजेट पाउने कुरामा शङ्का छैन।
छैन, पैसा पाउने विषयमा शङ्का छैन, किनभने स्वास्थ्य प्राथमिकतामा भयो।
हजुर,
स्वास्थ्य बिग्रेपछि अब जनस्वास्थ्यमा आएको समस्याले गर्दाखेरि कति क्षति हुँदो रहेछ भन्ने कुरा अहिले सबै क्षेत्र सबै ठाउँ यो चाहिँ जानकारी भएको छ।
हामी नेपालीहरूले यो स्वास्थ्य सम्बन्धी अनुसन्धानको कुरा गर्दाखेरि यो अहिलेको अवस्थामा अनुसन्धानलाई हाम्रो विभागले कतिको महत्त्व रूपमा हेरेको छ?
यो पनि असाध्यै आवश्यकता महसुस भएको छ।
हजुर
स्वास्थ्य अनुसन्धान परिषदको विकास गर्ने र हरेक कुराहरू अनुसन्धानबाट जाने भन्ने कुराहरूमा अब यसको ठुलै महत्त्व, ठुलै आवश्यकताहरू बोध भएको छ र यसतर्फ कामहरू पनि भइरहेछ।
हजुर हजुर, एउटा यो हाम्रो यो अहिले यो सङ्ख्याको कुरामा जान्छु। हुन त अब यो क्रिकेटको स्कोर सुने जस्तो हेरे जस्तो त हुँदैन, यो सङ्ख्या सकारात्मक पोजिटिभ भयो भन्ने कुरा। हामीले यो सोसियल मिडियाहरूबाट अरू पत्र अनलाइन मिडियाबाट देख्न के पाउँछौँ भन्दा जुन यो मन्त्रालयको 4 बजेको मिडिया ब्रिफिङभन्दा अगाडि नै आइसक्छ, यो के कारणले होला? यस्तो हुनमा के कुराको कमी होला?
यो चाहिँ नि अलिकति हाम्रो अलि अनुशासनहरू कायम भएको छैन। यो किन रिस्क कम्युनिकेसन भन्छ, यो के भने गलत सञ्चार भयो भने मान्छेमा यसले ठुलो असर पार्छ।
हजुर हजुर हजुर
यसले चाहिँ नि मान्छेको ज्यानसम्म जाने कुराहरू हुन्छ। मान्छेको मानसिक, शारीरिक, बौद्धिक, सामाजिक सबै क्षेत्रमा यसले असर पार्छ।
हजुर
एउटा मान्छे असङ्क्रमित मान्छेले सङ्क्रमित भन्यो भने उसलाई सामाजिक रूपले उसलाई चाहिँ अवहेलना गर्ने कुराहरू होला, उसलाई चाहिँ डिस्कार्ड गर्ने कुराहरू होला। त्यसकारण यो एकदमै व्यवस्थित यसको सूचना प्रणाली हुनुपर्छ र यदा कदा यो चाहिँ नि सूचनाहरू चुहावट हुने र अन्नेसेसरी अनावश्यक रूपमा गलत गलत सूचनाहरू प्रभाव हुने भएको छ।
हजुर,
यसमा स्वास्थ्य मन्त्रालय नितान्त गम्भीर भइरहेको छ। अब यसलाई चाहिँ छिटोभन्दा छिटो नियन्त्रण गर्नुपर्छ भन्नेमा हामी लागिरहेको छौँ।
नियन्त्रणको लागि कस्ता उपायहरू अवलम्बन भइरहेका छन् हालसम्म?
अब यो चुहावट गर्ने मान्छेहरूलाई आवश्यक कारवाही गर्ने, स्पष्टीकरणहरू सोध्ने, उहाँलाई अब के हुन्छ उसलाई हदैसम्मको कारवाही पनि गर्नुपर्ने हुन्छ। अहिले हामीले उहाँहरूलाई सचेत गराउने, उहाँहरूलाई अलिकति अब त्यो सम्बन्धी मान्छे पत्ता लगाउने कामहरू अहिले हामीले गरिरहेका छौँ। अब यसलाई अरू थप कारवाही अलिक कडा रूपमा जानुपर्नेछ।
हजुर, अहिले हामी कुराकानी गरिरहेका छौँ महेन्द्र श्रेष्ठज्यूसँग। उहाँ हुनुहुन्छ स्वास्थ्य सेवा विभागका महानिर्देशक हुनुहुन्छ भने तपाईँ अहिले सुन्दै हुनुहुन्छ BFM 91.2मा कार्यक्रम कोरोना विशेष र यो कार्यक्रम हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात हामी प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेको छौँ। र म कुराकानीको क्रमलाई जोड्ने क्रममा महेन्द्र सरसँग फेरि जोडिन चाहेँ। महेन्द्र सर, म अलिकति समुदाय स्तरमा गएँ, यो कन्ट्याक्ट ट्रेसिङ भनेर भनिरहेछौँ अनि लोकल स्थानीय स्तरका मान्छेहरूले चाहिँ यो ट्रेसिङ गर्नको लागि चाहिँ काम कम भइरहेको छ भन्ने जनगुनासो आइरहेछ, यसमा तपाईँको भनाइ के छ?
अब यो कन्ट्याक्ट ट्रेसिङ एकदमै बढाउनुपर्छ, यसमा स्वास्थ्य मन्त्रालय गम्भीर छ।
हजुर
अलिकति अहिले बुझ्नुपर्ने कुरा पनि अहिले 3 तहको सरकार छ।
हजुर हजुर
अहिले स्वास्थ्य सेवा विभागले सिधै एउटा गाउँको, उदयपुरको एउटा गाउँ अथवा ताप्लेजुङको एउटा गाउँको स्वास्थ्य कर्मीको परिचालन स्वास्थ्य सेवा विभागले पहिला गर्थ्यो भने अहिले त्यो स्थानीय पालिकाले गर्छ।
हजुर हजुर
त्यसकारण सबै पालिकाहरू सक्रिय भएर लाग्नुपर्नेछ। यसमा अलिकति कता कता अलि समन्वय अभाव भएको देखिन्छ, किनभने हामी सङ्घीय संरचना अनुसार पहिलोचोटि यो काम गर्दैछौँ।
हजुर हजुर
त्यसकारण पनि हामीले चाहेको जति भएन कि भन्ने हामीलाई पनि लागिरहेको छ।
हजुर
र यसमा म तपाईँको एकदम यो लोकप्रिय एफएम मार्फत म सबै स्वास्थ्य कर्मीहरू प्रदेश सरकारसँग विनम्र अनुरोध गर्छु, आफ्नो क्षेत्रमा हामी सबैले मिलेर काम गर्नुपर्नेछ।
हजुर
सबै केन्द्रबाट यो सम्भव छैन र केन्द्रबाट के सहयोग चाहिन्छ, के मान्छे चाहिन्छ, पैसा चाहिन्छ अथवा सामान चाहिन्छ, औषधि चाहिन्छ, त्यसमा हामी सहयोग गर्न तत्पर छौँ। तर स्थानीय तहमा त्यहीँबाट स्वास्थ्य कर्मीहरू त्यहीँ हुनुहुन्छ, प्रदेशको स्वास्थ्य कर्मीहरू प्रदेशमा हुनुहुन्छ।
हजुर
हामी सबै लाग्यौँ भने मात्रै यो सम्भव छ। त्यसकारण यो कन्ट्याक्ट ट्रेसिङ अलिक बढाउनु पर्नेछ, यसलाई व्यवस्थित गर्नुपर्नेछ। त्यसमा हामी पनि लागिरहेका छौँ।
हजुर
तपाईँले भनेको ठिक हो, यो अलिकति यसलाई बढाउनु पर्नेछ, अलिक कम भएको भन्ने हामीलाई पनि त्यो महसुस भइरहेको
हजुर, यही कुरामा एउटा कुरा जोड्न चाहेँ। हुन त अब यो अहिलेको महामारीको अवस्थामा यो कुरा जोड्न मिल्छ कि मिल्दैन, तथापि पनि यो कुरा निक्लिँदाखेरि के कुरा जोड्न चाहेँ भन्दा यो जिल्लामा रहेको स्वास्थ्य कार्यालय सङ्घ अन्तर्गत राख्न खालको पनि छलफल भएको भन्ने सुन्नमा आउँछ, यसमा तपाईँको भनाइ के छ?
छ। त्यो छलफल भएको छैन, किनभने यो सङ्घीयताको भावना विपरीत हुन्छ।
छैन। हजुर हजुर हजुर
सङ्घीयताको एउटा स्पिरिट अनुसार हामीले स्वास्थ्य संरचनाहरू प्रदेश र स्थानीय सङ्घीयमा गठन भइसकेको छ।
हजुर
त्यसकारण अब त्यतातिर त्यो कता कुराहरू आइरहेछ, प्रस्तावहरू नआएको होइन, तर त्यो चाहिँ नै मैले सङ्घीयको मर्म विपरीत हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर,
तर अब यही
सङ्घीयतालाई सम्मान गर्नको लागि। हजुर
संरचना संविधानको भावना मर्म अनुसार हामीहरू चाहिँ आफ्नो क्षेत्रबाट सबै मिलेर काम गर्नु पर्यो, इमान्दारीपूर्वक काम गर्नु पर्यो।
हजुर
हामी सबैको लागि सबैले गर्ने कामहरू हो।
हजुर, यही।
एउटा पालिका बढी सङ्क्रमित भयो भने त्यसले देशलाई बिगार्छ।
हजुर हजुर
पालिकाको मान्छेहरू सबभन्दा पहिला आफै सङ्क्रमित हुन्छ, त्यस पालिका सरकारहरू हुनुहुन्छ। कतिले राम्रो गर्नु भएको छ, कति पालिकाहरूले चाहिने भन्दा बढी एकदमै धेरै एक्टिभ भएर काम गर्नु भएको छ।
हजुर हजुर
त्यसमा उहाँहरूलाई म धन्यवाद बधाई दिन चाहन्छु र हामी सबै त्यही अनुसार एक्टिभ सक्रिय हुनु जरुरी छ, योलाई म अनुरोध गर्दछु।
हजुर हजुर, यही कुरामा एउटा कुरा जोड्न चाहेँ, यो जिल्ला स्थित स्वास्थ्य कार्यालयलाई चाहिँ प्रदेशको मातहतमा एकदम एक्टिभ बनायो भने यो स्वास्थ्यमा चाहिँ अगाडि बढ्न सकिन्छ भन्नुहुन्छ यहाँ?
त्यो प्रदेश कार्यालयहरू अलि एक्टिभ हुनुपर्नेछ, प्रदेशको अलिकति क्षमता विकास गर्नुपर्नेछ। प्रदेश स्वास्थ्य कार्यालयहरूमा कर्मचारीको अलिकति अभाव नै छ अहिले।
हजुर हजुर
हामीले जुन स्ट्रक्चर पास गऱ्यौँ, पहिलाको जुन संरचना थियो त्यो जनशक्ति ठिक्क थियो, त्यसलाई अझ बढाउनु पर्नेमा घटाएका छौँ, त्यसलाई चाहिँ नै बढाउनु पर्नेछ।
हजुर
त्यसमा चाहिँ नै हामीले पटक पटक सिफारिस गरेका छौँ र यो कर्मचारी नितान्त अभाव भएको छ जिल्ला स्वास्थ्य कार्यालयमा, त्यो कर्मचारीको सङ्ख्या बढाउनुपर्छ।
हजुर हजुर, यहाँ महानिर्देशकको हिसाबमा म एउटा पिपिईको बारेमा कुरा जोड्न चाहेँ। हामीहरूले यो अहिलेको अवस्थामा चाहिँ धेरै ठाउँ, कति ठाउँमा त पिपिई प्रशस्त छ भन्ने कुरा आउन थालिसक्यो, यो हामीलाई सकारात्मक कुरा हो, तर केही ठाउँमा अझ पनि पुगेको छैन भनेर आउँछ कुरा, त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
पिपिई अभाव छ, संसारभरि नै अभाव छ र हामी कहाँ पनि अभाव छ।
हजुर
त्यो पिपिई चाहिने जति छैन है, तर त्यसको एकदम सही प्रयोग, समुचित प्रयोग कसले लगाउने हो, पिपिई कसले लगाउने होइन, जो बिरामीसित सिधै सम्पर्कमा आउनुहुन्छ उहाँहरूले प्रयोग गर्ने हो।
हजुर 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 हजुर
अरू सबै हेल्थ पोस्टमा बस्ने मान्छेले पनि पिपिई, अनि गाउँमा बस्ने मान्छेले पनि पिपिई, पानी वितरण गर्ने मान्छेले पनि पिपिई, गेटमा बस्ने पाले भाइहरूले पनि पिपिई।
हजुर हजुर हजुर
त्यो गर्दाखेरि यो पिपिईको चाहिँ प्रयोग गलत भयो। सबैलाई पिपिई चाहिँदैन, जसले बिरामीसँग गर्छ उहाँको बिरामीको रगत खकारहरूसँग उहाँहरू चाहिँ प्रत्यक्ष सम्पर्कमा आउनुहुन्छ, उहाँहरूलाई मात्र पिपिईको जरुरी हो, अरू मान्छेले पिपिई चाहिँदैन।
हजुर
त्यसकारण पिपिईको सही प्रयोग हुनु नितान्त जरुरी छ। र यसरी पिपिई लाउने र त्यो फेरि धेरै जस्तो पिपिईहरू डिस्पोजेबल छ, त्यसकारण त्यसलाई कहाँ विसर्जन गर्ने, विसर्जन गर्ने छुट्टै समस्या हुन्छ।
हजुर
त्यसकारण म सबैले विनम्र अनुरोध गर्छु, सबैले पिपी चाहिँदैन। पिपीको कसलाई चाहिन्छ कसलाई चाहिँदैन भनेर हामीले एउटा निर्देशिका राखेका छौँ, स्वास्थ्य मन्त्रालयको वेबसाइटमा छ। अहिले संसारका सबै देशले त्यसको निर्देशिका जारी गरेको छ, विश्व स्वास्थ्य सङ्गठनले निर्देशिका जारी गरेको छ।
हजुर
त्यसकारण हामीहरूले कसले पिपी लाउने, कसले मास्क लाउने, कसले N95 mask लाउने, त्यो कुराहरू सबै त्यहाँ लेखिएको छ। त्यसकारण पिपीको चाहिँ अनुचित प्रयोग गर्नु भएन, उचित प्रयोग गर्नुपर्ने आवश्यकता हुने ठाउँमा पिपी हामीले चाहिएको जति दिएका छौँ, दिन्छौँ र त्यसको कुनै पनि अभाव हुँदैन।
हजुर, अहिले हामी कुराकानी गरिरहेको छौँ महेन्द्र श्रेष्ठज्यूसँग। उहाँ हुनुहुन्छ महानिर्देशक, स्वास्थ्य सेवा विभागका महानिर्देशक हुनुहुन्छ र हामी कुराकानी क्रममा BFM 91.2बाट प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ भने दिनको 1 बजे पुनः प्रसारण गर्नेछौँ। म कुराकानीलाई नै जोड्न चाहन्छु। महेन्द्र सर, यो कुराकानीकै क्रममा मैले जोड्न चाहेँ, यो अहिलेको जुन लकडाउनको हाम्रो मोडालिटी छ, यो बनावट छ, यसलाई परिवर्तन गर्ने खाँचो कतिको औँल्याउनु भएको छ यहाँले?
यो लकडाउनको अलिकति सामान्य परिवर्तन अहिले भएको छ।
हजुर।
यो अहिले संसारभरिको अनुभवले के भने लगभग 2 महिनासम्म हामीले कडा लकडाउनैमै जानुपर्ने हुन्छ।
हजुर।
त्यसपछि अनि हामीले हाम्रो क्षमता विकास गर्ने, संसाधनहरूको व्यवस्थापन गर्ने र खास गरेर शीघ्र पहिचान, एक्टिभ सर्भिलेन्स गर्ने कामहरूमा हामी सफल भयौँ भने अनि त्यसपछि बाहिरबाट आउने कुराहरूलाई अलिक बन्देज गर्ने र आउने मान्छेहरूलाई अलिकति क्वारेन्टाइनमा राख्ने, उहाँहरूको परीक्षण गर्ने र भित्रको वातावरणहरू जिल्लाभित्र अथवा सहरभित्र भनौँ अथवा त्यो कुन क्षेत्र हो त्यो क्षेत्रलाई पुरै प्रदेशै पनि हुन सक्छ, प्रदेशलाई चाहिँ नि अलिक खुला रूपमा राख्न हामी सक्छौँ।
हजुर हजुर। भनेको यो चाहिँ भौगोलिक बनावटको आधारमा अथवा सङ्क्रमण भएको एरियाको आधारमा हामी परिवर्तन गर्न सक्छौँ।
एकदमै ठिक, सङ्क्रमणको भएको एरियाको आधारमा जस्तो अहिले कर्णाली प्रदेशमा एउटा पनि देखेको छैन, त्यहाँ अलिकति अझै हामीले परीक्षण बाँकी छ जस्तो लागिरहेछ।
हजुर हजुर
त्यसकारण अझै हामी खोज पडताल गरेर अब त्यहाँ एउटा पनि छैन भन्ने सुनिश्चित भइसकेपछि अनि बाहिरकोबाट आउने मान्छेले कसरी नियन्त्रण गर्न सकिन्छ त्यो कुराहरूलाई व्यवस्थापन गऱ्यौँ भने अनि त्यो कर्णाली प्रदेश चाहिँ हामी खुला गर्न सक्छौँ।
हजुर हजुर। यो अहिलेको यो महामारीभन्दा अगाडिको अवस्था अनि यो महामारीको अवस्था र अब महामारी पछाडिको अवस्थामा चाहिँ कस्तो खालको दैनिकी होला भन्ने यहाँको अनुमान छ?
यो महामारी अगाडिको अवस्था आउनलाई अब हामीलाई अझ धेरै दिन लाग्छ।
हजुर
यो रोगले धेरै प्रश्नहरू जन्माएको छ।
हजुर
त्यसकारण अब यसको खोप विकास भएन भने तत्काल खोपको विकास अब प्रयास भइरहेछ, थुप्रै सयौँ प्रयासहरू भएको छ।
हजुर।
खोपहरू आयो भने तुरुन्तै हामी पुरानो अवस्थामा जान सक्छौँ, नत्र हामी अब एकदमै सुरक्षित तरिकाले, नियन्त्रित तरिकाले हामी बस्नुपर्ने आवश्यकता छ
अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा।
हजुर, यहाँलाई म जोड्न चाहेँ, महानिर्देशक हुनुहुन्छ यहाँ, र फेरि एउटा कुरा के जोड्न चाहेँ भन्दा यो कर्मचारी व्यवस्थापन कुरामा जोड्न चाहेँ। यहाँले पनि अघि अभाव छ भनिरहनु भएको थियो। अहिले नेपालभरिको कोरोना विशेष अस्पताल लगायत समुदायमा जुन ट्रेसिङ गर्नको लागि हामी कर्मचारीहरू व्यवस्थापन गरिरहेछौँ, यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
यसको व्यवस्थापन स्थानीयले गरेको छ, प्रदेशले गरेको छ र आवश्यकता अनुसार केन्द्रले पनि पठाएको छ।
हजुर हजुर
जस्तो अहिले चाहिँ नि नेपालगञ्जको उदाहरण गरौँ, नेपालगञ्जमा त्यहीँको साथीहरूले काम गरिरहनु भएको छ र आवश्यक थप जनशक्तिहरू आवश्यकता भएमा उहाँहरूले माग्नु भएको छ।
हजुर हजुर
अब हामी त्यहाँ चाहिने नेपाली सेना, नेपाल प्रहरी र स्वास्थ्य सेवा विभागका स्वास्थ्य कर्मीहरू हामी त्यहाँ पठाउँदैछौँ।
हजुर
त्यसकारण त्यहाँ आवश्यक छ, थप चाहिन्छ हामी दिन्छौँ र थप नचाहिएको अवस्थामा पनि केही चाहिने अनुगमनको लागि, केही तालिमको लागि, केही व्यवस्थापनको लागि हामीले थप कर्मचारीहरू मन्त्रालय विभागबाट पठाउने गरिरहेका छौँ।
हजुर हजुर। यो व्यवस्थापन कुरा भयो। म अलिकति सामग्री खरिदको कुरा जोड्न चाहेँ यहाँलाई। हामीले सुन्नमा आएको खरिद प्रक्रिया एकदमै ढिलो भइरहेछ र पाउन गाह्रो भइरहेछ भनेर सुन्नमा आएको छ। यहाँले बताइदिनुहोस्, स्पष्ट पारिदिनु न यो रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई।
खरिद प्रक्रिया ढिलो भएको पनि होइन।
हजुर
खरिद अहिले अप्ठ्यारो के छ भने संसारभरि लकडाउन छ।
हजुर
हाम्रो सामान अहिले सिङ्गापुरमा छ, सिङ्गापुरबाट नियमित तरिकाले सामान आउन सक्दैन।
हजुर
सामान थाइल्यान्ड छ, सामान अमेरिकाले थुप्रै सामान दिन खोजिरहेको छ, सामान यहाँ आउँदैन।
हजुर
चाइनामा पनि त्यहाँ पनि सामानहरू छ, त्यहाँ चाहिँ नि अब मैले के बुझ्नु पर्यो भने अहिले संसार सबै लकडाउन छ।
हजुर
तपाईँ विराटनगर हुनुहुन्छ, म काठमाडौँमा छु, अनि त्यो सामान विराटनगरमा छ, काठमाडौँ कसरी पुर्याउने, तपाईँलाई समस्या भइरहेछ।
हजुर
त्यसकारण अहिले एउटा कुरा थियो। अर्को कुरो, यो रोग त पहिला थिएन, उत्पादन पनि भएको थिएन यो रोगसँग सम्बन्धित औषधि उपकरणहरू, अनि एक्कासी अहिले धेरै उत्पादन गर्नुपर्ने छ, अनि सबै ठाउँबाट यसको माग छ।
हजुर
अहिले बेलायतमा, अमेरिकामा, ठुला ठुला देशहरूमा चाहिएको सामानहरू पाइरहेका छैन। किन भन्दाखेरि यो सामान त पहिला चाहिन्न थियो, अहिले चाहियो, अनि एक्कासी अहिले उत्पादन गर्नु पर्यो। त्यसले गर्दाखेरि अहिले जस्तो बेलायतमा सामानहरू थिएन, अहिले बर्ख आएर बेलायतले चाहिने सामानहरू अब हामीसँग छ भन्न थालेको छ। त्यसकारण यो चाहिने समस्या भएकै हो। समस्या चाहिने हामीले मात्रै होइन, संसारभरि भएको छ।
हजुर
त्यसकारण तर पनि म के भने हामीलाई चाहिने अत्यावश्यक सामानहरूको कुनै कमी छैन, कमी हुँदैन। मैले यति कुराहरू सुनिश्चित गर्न चाहन्छु।
हजुर। अहिले हामी कुराकानी गरिरहेका छौँ महेन्द्र श्रेष्ठज्यूसँग। उहाँ हुनुहुन्छ महानिर्देशक, स्वास्थ्य सेवा विभागका महानिर्देशक हुनुहुन्छ र तपाईँ सुन्दै हुनुहुन्छ BFM 91.2 भने फेसबुकबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ कैलाश खाकी श्रेष्ठ आइडीबाट। र यो कार्यक्रम हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छौँ भने दिनको 1 बजे पुनः प्रसारण गरिरहेका छौँ। र यो कार्यक्रममा हामीले विशेषज्ञ व्यक्तित्वहरू र विशिष्ट व्यक्तित्वहरूलाई स्टुडियोमा निमन्त्रणा गरेर अथवा फोन सम्पर्कबाट कुराकानी गरेर कोरोनाका बारेमा जानकारी दिइरहेको छौँ भने आज हामी कुराकानी गरिरहेको छौँ स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठज्यूसँग। महेन्द्र सर, म कुराकानीलाई फेरि जोड्न चाहेँ एउटा यो अहिलेको यो महामारीमा, विश्वव्यापी रूपमा रहेको महामारीमा अग्रपङ्क्तिमा काम गर्ने विभिन्न तह तब्कालाई यहाँ के भन्न चाहनुहुन्छ? स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत टिमले काम गरिरहेको छ, यहाँको तर्फबाट के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। सब हाम्रो स्वास्थ्य कर्मीहरू नितान्त अग्रणी मोर्चामा बसेर सुरक्षाकर्मीहरूले काम इमान्दारीपूर्वक काम गर्नु भएको छ। अब त्यसको रिजल्ट पनि आइरहेको छ। अहिले हामी के भनौँ भने हाम्रो जनसङ्ख्या लगभग 3 करोड, हामी संसारको 49औं ठुलो देश हो जनसङ्ख्याको आधारले।
हजुर हजुर
र यति ठुलो जनसङ्ख्या भएको देशमा 100वटा बिरामी भएको देश हामी मात्रै हो।
हजुर
अरू देशमा धेरै धेरै बिरामीको सङ्ख्या पुगेको छ।
हजुर
त्यसमा यो सबै हाम्रो स्वास्थ्य कर्मीहरूको प्रयास, यो हामीको खोज पडतालमा गरेको प्रयास, यो सबैको कारणले हो। हामी चाहिँ नितान्त उच्च जोखिममा थियौँ र छौँ। किन भन्दाखेरि ठुलो देश चीन जहाँ रोग फैलियो त्यहाँ त्यसको छिमेकी देश हामी थियौँ। अहिले भारतमा रोग फैलिरहेको छ। हाम्रो लाखौँ, बीसौँ लाख, 50 लाख नेपालीहरू विदेशमा हुनुहुन्छ र उहाँहरू सबै आउँदाखेरि हामी नितान्त धेरै मान्छेहरू जति आउनुभयो रोग त्यतैबाट आएको छ र हामी नितान्त जोखिममा थियौँ। तथापि अहिले ठुलो महामारी भएको छैन। महामारीलाई रोक्नु पनि पर्नेछ, ठुलो हुन पनि दिन नहुने, ठुलो महामारी हुन दिन पनि हुँदैन। त्यसकारण हामी नितान्त सचेत छौँ र यो सबै सम्भव हाम्रो स्वास्थ्यकर्मी, यो फ्रन्टलाइन हेल्थ वर्करहरू, हाम्रो सुरक्षा निकायका साथीहरू, स्वयंसेवकहरूको कारणले भएको हो। म सबै उहाँहरूलाई धन्यवाद र बधाई दिन चाहन्छु।
हजुर, यहाँ चाहिँ जनस्वास्थ्यको विज्ञ पनि हुनुहुन्छ अनि अहिले हाल स्वास्थ्य सेवाको महानिर्देशक पनि हुनुहुन्छ। यो हिसाबले एउटा कुरा जोड्न चाहेँ, यो क्वारेन्टाइनमा बसेका मानिसहरू अनि यो प्रत्यक्ष रूपमा काम गरिरहेका मानिसहरूको मानसिक रूपमा चाहिँ अलिकति डराउने अथवा तनावमा रहने प्रवृत्ति पनि हामी बिच रहिरहन्छ, किन भन्दा यो पहिलोपटक देखिएको कारणले गर्दा। यसमा यहाँको भनाइ के छ?
हामी स्वास्थ्य कर्मीहरू कहिले पनि हामी डराउनु हुँदैन, तर सचेत हुनुपर्छ।
हजुर हजुर हजुर
हामीले आफ्नो तयारीहरू गर्नुपर्छ। रोग डिजिज के भन्छ भने रोग आफै लाग्दैन कि, disease does not occur by chance.
हजुर हजुर
रोग चाहिँ नि झुकेर लाग्दैन। त्यस कारण यदि हामी सुरक्षित भएर बस्यौँ भने रोग लाग्दैन। त्यसमा म स्वास्थ्य कर्मीहरू तपाईँहरूले कहाँनिर पिपी लाउनुपर्छ, पिपी लाएर बस्नु पर्यो, राम्रोसँग पिपी लाउन जान्दैन सिक्नु पर्यो, तालिम गर्नु पर्यो, सोध्नु पर्यो।
हजुर
अहिले पिपी कसरी लाउने वेबसाइटमा छ, पढ्नु पर्यो, नल्याइकन हामी नजाउँ होइन।
हजुर
जो मान्छेले मास्क लाउनुपर्छ मास्क लाएर जानु पर्यो, मास्कको समुचित प्रयोगहरू गर्नु पर्यो, ग्लोभ्स लाउनु पर्यो, पटक पटक सेनिटाइजरहरू र यो सबै कामहरू गर्नु पर्यो। त्यसपछि कसैले N95 mask लाउनु पर्ने हुन्छ, ग्लोभ्सहरू लाउनु पर्ने हुन्छ, त्यो कामहरू गर्नु पर्यो। यसरी हामी सुरक्षित भएर बस्नासाथ रोग लाग्ने कुनै सम्भावनाहरू छैन, त्यसबाट हामी बच्न सक्छौँ। तर यसमा अलिकति लापरवाही, अज्ञानता भयो भने हामी पनि सङ्क्रमित हुन सक्छौँ। संसारभरि स्वास्थ्य कर्मीहरूको पनि सङ्क्रमितको दर देश हेरेर उच्च नै छ। त्यसकारण हामी मुख्य कुरा हामी सुरक्षित हुनुपर्छ, बल्ल हामी अरूलाई सुरक्षित गर्न सक्छौँ। यसको लागि हामी चाहिँ नि अलिकति अध्ययनशील हुनु पर्यो, हामी अलिकति अनुशासित पनि हुनु पर्यो र अरू कुरो हामी चाहिँ नि त्यसको लागि सामानहरू छैन, सामानको जोहो गर्नु पर्यो।
हजुर
हामीलाई भन्नुहोस्, अथवा चाहिँ प्रदेश सरकार छ, स्थानीय सरकार छ, त्यसको व्यवस्थापन सबै क्षेत्रबाट गर्नु पर्यो।
हजुर, अहिले हामी कुराकानी गरिरहेको छौँ महेन्द्र श्रेष्ठज्यूसँग। उहाँ हुनुहुन्छ स्वास्थ्य सेवा विभागका महानिर्देशक हुनुहुन्छ। तपाईँले कार्यक्रम सुन्दै हुनुहुन्छ BFM 91.2बाट कोरोना विशेष, र यो कार्यक्रमलाई फेसबुक प्रत्यक्ष प्रसारणबाट कैलाश खाकी श्रेष्ठ पेजबाट पनि हेर्न सक्नुहुन्छ। र हामी कुराकानी क्रमलाई निरन्तरता जोड्ने क्रममा यो कार्यक्रममा केही सल्लाह सुझाव दिनुपर्ने भएमा 9852035638, 9852035638मा फोन सम्पर्क गरेर अथवा एसएमएसबाट सल्लाह सुझाव पनि दिन सकिन्छ। म कुराकानीलाई निरन्तर दिने क्रममा कुराकानीलाई जोड्न चाहेँ। महेन्द्र सर, हामी यो कोरोना विशेष कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ अब, र यो अन्तमा रेडियो सुनेर बस्नुभएका श्रोताहरू र फेसबुक हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ नि सबैलाई म एकदम नितान्त धन्यवाद दिन चाहन्छु। पहिलो कुरा किन भन्दाखेरि सबै जनता, दाजुभाइ दिदीबहिनीहरूले नेपाल सरकारको नीति नियम निर्देशनहरू कडाइका साथ पालना गर्नुभएको छ र यसकै कारण हामी चाहिँ अलि बचिराखेका छौँ रोगबाट।
हजुर
र अर्को कुरो मेरो विनम्र अनुरोध के गर्छु भने यो महामारी हो, महामारी धेरै मान्छेहरू मार्ने एकदम यो हाम्रो इतिहासमै, हाम्रो जन्मकालमै यो नितान्त विपदको अवस्था हो।
हजुर हजुर हजुर
यसलाई चाहिँ सामान्य रूपमा लिनु हुँदैन। यसमा चाहिँ कडा अनुशासन गरेर हामी आफू पनि बच्ने, आफ्नो समाजलाई बचाउने, देशलाई बचाउने काममा हामी लाग्नुपर्छ। अब यति भन्दै गर्दाखेरि फेरि यो चाहिँ असाध्यै धेरै डराउने, आत्तिनुपर्ने कुरा केही पनि छैन। हामी सुरक्षित बस्यौँ भने हामी सबै सुरक्षित हुन्छौँ, यो रोगबाट हामी सबै बच्छौँ। र हामी यसमा चाहिँ आत्तिने, डराउने भन्दा पनि हामी चाहिँ सशङ्कित हुने भन्दा पनि हामी चाहिँ सचेत हुने, के गर्ने के नगर्ने त्यो विषयमा सचेत हुने, अनुशासित हुने, यो गऱ्यौँ भने यो रोगबाट हामी बच्छौँ, बचाउन सक्छौँ।
हजुर, यहाँको यति व्यस्तको समय पनि हामीलाई कोरोना विशेषलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पनि यो अवसर दिनुभयो, तपाईँलाई र होल तपाईँहरूको एफएम टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। उहाँ महेन्द्र श्रेष्ठजी हुनुहुन्छ र उहाँ चाहिँ नेपाल स्वास्थ्य सेवा विभागका महानिर्देशक हुनुहुन्छ।
हस्।
उहाँको समयको लागि उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अति नै व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रमबाट जानकारी दिनको लागि उहाँले समय दिनुभएको छ। र यो कोरोना विशेष कार्यक्रम नेपाल जनस्वास्थ्य संघ प्रदेश 1 र BFM 91.2 को संयुक्त प्रस्तुति रूपमा हामी हरेक दिन बिहान 9 बजेको BFM बुलेटिन पश्चात प्रत्यक्ष रूपमा लिएर आइरहेको छौँ भने दिनको 1 बजे पुनः प्रसारण लिएर आएको छौँ। यो कार्यक्रमलाई रेडियोबाट BFM 91.2 बाट सुनिदिनुहुने श्रोताहरू अनि फेसबुक कैलाश खाकी श्रेष्ठ पेजबाट प्रत्यक्ष रूपमा हेरिदिनुभएका दर्शकहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई प्रविधिमा साथ दिनुहुने परशुरामजीलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता कैलाश खाकी श्रेष्ठ भोलि बिहान 9 बजेको BFM बुलेटिन पश्चात भेट हुने बाचाको साथ बिदा हुन्छु। नमस्कार।